ऋषिमुनिहरू आश्रममा बस्नुहुन्छ, गरिब जनताहरू झुप्रीमा बस्छन्, अलिकति यसो चाहिँ खेतीपाती गरेर दालरोटी खान सक्ने मान्छेहरू घरमा बस्छन्, सम्पत्ति उल्टुपुटुर सम्पत्ति लिएर बस्नेहरू महलमा बस्छन्, राजा महाराजा दरबारमा बस्छन्। देश भएपछि राजा, देशै भएन भने के को राजा, के को पद, के को।
देवराज अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बाबु।
धेरै पछाडि भेट भयो है,
दुई चार दिन भएको छैन भेट भएको, अलिक दुई चार दिन हो, ठिकै छ।
भयो नि, महिनो महिनो भइसक्यो नि। अब बाटो पर्ला जस्तो छ है यता आउनु।
अब आउने जाने गर्नुपर्छ बाबु, आउने जानुपर्छ। तपाईँ हाम्रोको साझा समस्यामा हामी अहिले अल्झिएका छौँ। अब अहिलेको मुलुकको समस्या भनेको अलिक जटिल समस्याको रूपमा पर्यो। मुलुक राम्रै प्रकारले हिँडिरहेको भए यसलाई समस्याको रूपमा लिने थिएन। अहिले मुलुक चलाउनेहरूले अलिकति गाडी चलाउन नजानेर घन्टाघुन्टो गरेर मुलुक अब एक्सिडेन्ट पो गर्छन् कि मुलुक लगेर भिरमा पो हाल्छन् कि भन्ने चिन्ता त्यो ड्राइभरको चाहिँ कारणले गर्दाखेरि अहिले जनतालाई परेको छ। त्यो चिन्तामा हामी सबै नेपाली छौँ।
यो तपाईँ त पुरानो कम्युनिस्ट नेता होइन त?
म कम्युनिस्ट पार्टीमा थिएँ पहिले।
कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो है धेरै अगाडि।
हो हो हो।
यो माछा कुहिँदाखेरि नि टाउकोबाट कुहिन्छ अरे हो?
माछा यसो त्यो कानको छेउको त्यो यसो उकाउँछन्, उकाएर यसो सुँघ्दाखेरि त्यहाँ कुहेको बासना आएपछि, कुहेको गन्ध आएपछि कुहेछ भन्ने बुझिन्छ। माछा टाउकैबाट कुने नै अब टाउकाकै त हो त्यो, कानको छेउमा त्यसलाई के भन्छन्, यसो निकाल्छ नि त्यो, अनि यसो सुँघ्दाखेरि ताजैको चाहिँ बासना आउँछ, कुहेको चाहिँ गनाउँछ।
ए त्यही त, कम्युनिस्ट बनेपछि कुहिएर दुर्गन्धित हुनबाट जोगिन नै बडो सकस हुन्छ। ज्यादै नगन्ने मात्र कुहिनेबाट जोगिन सक्छन्, किनभने यसमा दृष्टिदोष धेरै हुने गर्छ। आफ्नै मन र मगजबीच धेरै द्वन्द्व हुन थाल्छ। अटो इम्युन वंशज रोग जस्तै हो अरे के। अन्त्यमा ऊ डिप्रेसनको शिकार बनी छाड्छ। पल पल सचेत हुन नसक्नेहरू कम्युनिजमको यो खतरनाक अटो इम्युन भाइरसबाट जोगिन सक्दैनन्। अन्डा कुहिएको जस्तै गरी कुहिन्छन् रे कि कम्युनिस्टहरू भन्नु। हाम्रो भीमु बाजाजीले लेख्नुभयो।
भीम उपाध्यायले, ए ठिकै छ, हो बाजे दारीवाला,
बाजे हुनुहुन्छ नि, भीम बाजेले लेख्नुभयो।
ठिकै छ, उहाँको अनुभव लेख।
नेपालका कम्युनिस्टहरू त्यस्तै गरी बनाएका हुन्छ।
नेपालका कम्युनिस्टहरू भन्ने कुरा एउटा फेज थियो कम्युनिस्ट पार्टीको। त्यस बेला इमान्दार निष्ठावान कम्युनिस्टहरूले मुलुकमा सङ्गठन गरेर हिँडेका थिए र त्यस बेला यस्तो अवस्था थिएन, यस्तो लेखिँदैन थियो पनि। त्यस्ताका कार्यकर्ता हुनलाई मान्छेलाई ठुलो रहर पनि हुन्थ्यो, फलाना हाम्रो नेता भनेर गौरव गर्ने ठाउँ पनि थिए। अब अहिले यता आएर जति मान्छेले आफूलाई विभिन्न प्रकारका झन्डा लिएर हामी कम्युनिस्ट हौँ भनेर हिँडेका छन्, ती मान्छेले कम्युनिस्ट होइनन्। उनीहरूले कम्युनिस्ट पार्टीको झन्डासम्म लिएका छन्। उनीहरूको चरित्र, व्यवहार, क्रियाकलाप, स्वभाव कुनै पनि कुरा कम्युनिस्टसँग मिल्दोजुल्दो छैन, कम्युनिस्ट जस्तो छैन। उहाँहरूले गर्नुभएका क्रियाकलापै उहाँ आफैलाई चित्त बुझिरहेको छैन। उहाँहरूलाई पनि अप्ठ्यारो छ, कम्युनिस्टको चाहिँ नि झन्डा छोडिदिउँ, कम्युनिस्ट होइन भनौँ भने भोलि त्यो गाउँका जनताबाट पाइरहेको भोट फेरि हराएर जाने, ए तिमीहरू त हामीलाई भोट पनि तिमीहरू त झुक्याएको रहेछ, तिमीहरूलाई भोट दिन होइन त कम्युनिस्टबाट भोट दिया भन्ने छ। अब आफूले गरिआएको अहिलेको खाइपाई जो छ, आफ्नो व्यवहार चलन आफूले गरिरहेछन् मान्छेले। अब राष्ट्रलाई चाहिँ कसो कसो गरेर दहन गर्ने, राष्ट्रलाई के केबाट राष्ट्रबाट फाइदा लिने, राष्ट्रलाई दिने होइन कि राष्ट्रबाट के के लिने भन्ने कुरामा जो भकाभक गरिरहेछन् त्यस्ता व्यक्तिलाई कम्युनिस्ट भन्न मिल्दैन बाबु।
भनेपछि यी कम्युनिस्टहरू होइनन्।
होइन, उहाँहरू कम्युनिस्ट होइन।
अब माछा टाउकोबाट गर्न के भन्छ कुहिन्छ भने जस्तै यो एमाले भन्ने पार्टी पनि टाउकोबाटै कुहिन लागेको हो त भने केपी ओलीले किन कुलमान घिसिङलाई हटाए? अहिले हेर्नुहोस् त जनताको आक्रोश सडकमा हेर्नुहोस् त।
एउटा कर्मचारीसँग प्रधानमन्त्रीले कर्मचारीको राम्रो नराम्रो कामको हेर्नुपर्ने, जनताले सबैले उनलाई चाहिँ स्वीकार गरिरहेछन्, कुलमानले राम्रै काम गरिरहेको छन् भन्ने कुरा सबैले स्वीकार गरिरहेको बेलामा उनले चाहिँ नि त्यो एउटा कर्मचारीको विषयमा प्रधानमन्त्री जस्तोले लामो समयदेखि विवादमा आउनु नपर्ने, निकाल्नु पर्ने कुरा चट्टै निकाल्न सकिहाल्थ्यो उनले, त्यसलाई लिङ्गरिङ गरेर एकदम निकाल्ने कि निकाल्ने भनेर एउटा चाहिँ तयारी गरेर निकाल्नु पर्ने पनि होइन। त्यस्तो दोषी छन् भने निकाल्नुपर्ने, कारवाही गर्नुपर्ने छँदैछ, होइन दोषी छैनन् कारवाही गर्नुपर्ने छैन र नियमित काम गरेका छन् र निकाल्नुमा यत्रो बल किन गर्नुपर्ने भनेपछि यो
काम गरेका छन् कि छैन भने तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ कुलमानले?
हामीले हेर्दाखेरि बत्ती बलिरहेछ, उनले गर्नुपर्ने काम त्यही हो। देशका सबै नागरिकले सबै ठाउँबाट कुलमानजीले राम्रै काम गरेका छन् भनेर समर्थनै गराएका छन्, त्यसैभित्रको म एकजना त हो नि।
अनि कुलमानले त हटाएको होइन लोड सेडिङ, भारतले हटाइदियो भन्छन् अनि।
त्यो उनको मिलाउने कुरा चाहिँ उनको हो। त्यो अब त्यहाँ बसेर व्यवस्थापन गर्ने काम त भारतले हटाएको छ। अहिले सरकार यो यिनीहरूको सरकार कसले बनाएको, यहाँ यिनीहरूलाई बुद्धि कसले दिन्छ, हामी त्यति नजाउँ न। त कुलमानजीले पनि कसरी कसरी गरे, भारत गरून् कि अमेरिका गरून्, चिन गरून्, जहाँबाट गरे पनि आखिर हामीलाई व्यवस्थित त गरेका छन् नि।
होइन, बुद्धि त राजालाई त भारतले दिनुपर्ने रहेछ, अनि कस्तो कुराहरू छ तपाईँ?
बुद्धि त सबैलाई राजादेखि रङ्कुशसम्म सबै भारतले दिनुपर्ने छ होइन? होइन त?
बुद्धि राजालाई दिने भन्ने पनि होइन। राजा भनेको मुलुकको राजा हुन्छ, उसले बुद्धि त्यही माटोबाट लिनुपर्छ, त्यही जनताबाट लिनुपर्छ, त्यहाँको इतिहासबाट लिनुपर्छ।
हो अनि तर त्यो योगीलाई नभेटिकन होइन, अनि त्यहाँ के के भेटघाट नभइकन फेरि यता आएर मलाई साथ दिनुहोस् भन्नलाई उहाँलाई यत्रो वर्ष लाग्यो। अनि पहिले भने
त्यसो होइन, राजाले आफूले हेरेरै बस्नुभयो, पर्खेरै बस्नुभयो
के पर्ख्या त? जनता विदेशीको हेरेर बसे, जनता मरेको पर्खेर बसे।
हो। उहाँको पनि अनुकूल त समय चाहियो नि, अनुकूल समय त चाहियो नि। उनले बोल्ने पनि होला, देश विदेशका इष्टमित्रसँग दोस्ती सम्पर्क त जसको राजनीतिमा त हुने नै भयो नि बाबु।
यिनका दोस्ती हुँदा चाहिँ यिनीहरूले चलाइदिने भन्ने, अनि तिनका दोस्ती हुँदा चाहिँ फेरि हेर भन्ने, त्यस्तो कुरा त नगरौँ न हजुर, यतै उतै रहो।
त्यसो पनि होइन, त्यसो पनि होइन। यिनीहरूले इन्डियाबाट सङ्गत लिएर आए, इन्डियाबाट सिके भन्न मैले भनेकै छैन। यिनीहरूले जे जे गरेका छन् आफ्नो मालिकलाई खुसी पार्न जे जे गरेका छन् त्यसमा केही टाउको दुखाइ छैन।
तिनका पनि मालिक त उतै रहेछ नि त, तिनले हराएपछि बल्ल बल्ल
यिनका मालिक होइनन्, इष्टमित्रको नाताले गर्ने सङ्गत हो। त्यो भोलि क्रियाकलापबाट थाहा हुन्छ।
एउटाको इष्टमित्र हुन्छ, अर्कोको चाहिँ मालिक हुन्छ र।
नै त्यो भोलि क्रियाकलापबाट थाहा हुन्छ बाबु। त्यो कुरा अहिले उहाँहरूको त क्रियाकलाप देखिसक्यो। अहिलेका राजनीतिक दलवालाहरूले कसरी कसरी चलाउनु भएको छ, के गर्नु भएको छ, त्यो त देखियो जनताले। अब राजाले, यी राजाले पनि
त्यो मालिक होइन भने आजसम्म चुच्चे नक्साको बारेमा किन नबोले त राजाले?
कसले बोल्नुपर्ने? राजाले किन बोल्ने? उनीहरूको सरकार लिएर बसेकाहरूले।
बोल्नु परेन, उहाँहरूकै पालामा गएको 1965मा।
नै सरकार उहाँको पालामा गएको होइन।
कसको पालामा गएको भनिदिनुहोस् न।
चुचे नक्सा कसको पालामा गएको? नक्सा त फरक परेको छैन त। 32 सालमा सम्म चुचे नक्सा थियो भन्थे, त्यसपछि नक्सामा चाहिँ तलमाथि भएको भन्ने हल्ला खल्ला चलिरहेछ।
अनि कसको शासन थियो 32 सालमा?
त्यसको सत्य राजाकै थियो, राजाकै थियो।
कसको शासन थियो? अनि
तर त्यो चुचे नक्सा नै टुक्रिएको भन्ने त छैन नि त्यहाँनिर। त्यसको खोजिने त्यो अनुसन्धान त भइरहेछ त्यो ठाउँमा त।
होइन, हामीलाई पढाउने पाठ्यक्रममा त थिएन चुच्चे नक्सा।
हेर्नुहोस्, त्यसबेला नेपालको भूगोल के थियो, यातायातको सुविधा के थियो, साधन सुविधा के थियो, नेपालको सरकारको चाहिँ स्रोत साधनहरूलाई त्यहाँ पुर्याएर होइन, साधन स्रोतहरू त्यहाँ पुग्न
अनि 32 साल चाहिँ नक्सा हुने, अनि त्यो म जन्मेको त 41 सालमा, 41 साल पछाडिको पाठ्यक्रममा चाहिँ फेरि नहुने त भएन नि, होइन?
होइन, साधन स्रोतहरू त्यहाँ पुर्याउन सकियो सकिएन, सरकारसँग साधन स्रोत थियो कि थिएन,
जे जस्तो भए पनि त्यसलाई ढाकछोप गर्नुभन्दा राजाले पनि त्यो हाम्रो भूभाग हो भनेर एकचोटि बोलिदिनु पऱ्यो क्या।
बोल्ला नि, उनले बोल्न सक्ने समय आएपछि बोलिहाल्छ नि, उनले बोल्नु पर्ने समय आएपछि बोल्छन् नि।
यत्रो वर्ष भइसक्यो चुच्चे नक्सा जारी भएको, त्यहाँबाट भारतीय हट्दै हट्दैन।
नै उनले बोल्न पर्ने समय आएपछि बोल्छन्, उनले बोल्न पर्ने समय आएर उनको बोल्न सक्ने हैसियत भएपछि बोलिहाल्छन्।
अनि
अहिले त उनीहरूले ढाकछोप गरेर ल्याएछन्,
भारतको अगाडि त बोल्न सक्दैन, त्यसो
बोल्छन्, देखि हेर्दै लानुहोस् न, बोल्छ नि त,
बिस्तारै भन्नुहोस् क्या, सुन्छ भारतले फेरि।
बोल्दै लान्छ नि। तपाईँको टेलिभिजनबाट पठाइदिनुहोस् न, दिल्लीका सबै ठाउँ पठाइदिनुहोस्, मैले बिस्तारो साह्रो बोल्न सकेँ म तपाईँको टेलिभिजन पठाइदिनुहोस् न,
यहाँ दिल्लीकै मान्छेहरूसँग कुरा हुन्छ, भनिरहेको छु होइन।
पठाइदिनुहोस् पठाइदिनुहोस् पठाइदिनुहोस्। राजाले समय आएपछि आफ्नो राष्ट्रपति देखाउनु पर्ने सद्भावना, राष्ट्रपतिको सेवा गर्ने काममा उनी पछि हट्ने छैनन्।
अब 15 गते राजा आउने हो, 15 गते
हजुर, 15 गते भन्ने त त्यस्तो मलाई थाहा छैन, 15 गते आउने भन्ने कुरा दुर्गा प्रसादजीले ल्याउने राजा कसरी आउँछ त्यो मलाई थाहा छैन।
दुर्गा प्रसाद 15 गते ल्याउँछु भन्नुहुन्छ।
हेर्नुहोस्, तर 15 गते राजा आउने भन्ने कुरा मैले सुनेको छैन। आमसभा गर्ने अरे भन्ने चाहिँ सुनेको छु।
कहाँ विशाल आन्दोलन रे, जनआन्दोलन। अनि त्यहाँ नवराज सुवेदीको चाहिँ संयोजकत्वमा जनआन्दोलन समिति बनाए, तपाईँलाई थाहा छैन?
राजा थाहा छैन, आन्दोलन समिति होइन त्यो, त्यसलाई आन्दोलन समिति भन्दैन, त्यसलाई जनपरिचालन समितिको रूपमा लाउने हो।
के समिति हो त त्यो?
राजाले आन्दोलन गर्ने कुरा गरेकै छैन। यदि राजाको निर्देशबाट यिनीहरूले काम गरे हो भने राजाले आन्दोलन गरौँ भनेकै छैन। राजाले आन्दोलन गरौँ नभनेका कुरालाई आन्दोलन कसले गर्नुपर्ने? आन्दोलन क्या हो?
अनि राजाले आन्दोलन गर्ने हो त, जनताले गरिदिनु पर्ने
जनताले गर्ने आन्दोलन पनि कसको विरुद्धमा गर्ने आन्दोलन? माओवादी हो नि त, नेपाली जनताहरू सबै त नेपाली हो नि त। प्रचण्डले पो जनयुद्ध गरे भने कसको विरुद्धमा गरे जनयुद्ध? प्रचण्डले आफ्नै सेना लगे, गाउँका सब मान्छेलाई पाटपाट गरे, के के गर्नुपर्ने गरे। तर अहिले आउने आन्दोलन जनआन्दोलन हुँदैन।
के हो त?
अहिले आउने के भने राजासँग अहिलेका राजनीतिक दलले गरेको 5 बुँदे जो सहमति छ त्यो सहमतिलाई कार्यान्वयन गराउनुपर्छ शान्तिपूर्ण रूपमा, विवादरहित रूपमा। उहाँहरूले शासन चलाउनु भयो, यति वर्षसम्म हेर्नुभयो, जनता असन्तुष्ट देखिए, परिस्थिति नराम्रो भयो, मुलुक चाहिँ खतरामा पुग्यो। यस्तो अवस्थामा उहाँहरूले फेरि के गर्नु पर्यो भने राजा समेत राखेर तपाईँ हाम्रो बिचमा भएको समझदारी जो थियो त्यो समझदारीमा हामीबाट यो त्रुटि भयो, यो कमजोरी भयो, यसले गर्दाखेरि अब हामी फेरि मिलेर काम गरौँ भनेर उहाँले नै राजालाई भन्ने बेला आएको छ।
त्यो त 7 दलसँग, 5 बुँदे त 7 दलसँग भएको तत्कालीन माओवादीसँग त भएन नि सर।
त्यो 5 बुँदे सहमतिलाई माओवादीसँग भयो होइन, 7 बुँदेले त सरकार चलाएको छ त अहिले। त्यही 12 बुँदे सहमतिभित्र चलेको जो सरकार छ ती 12 बुँदे सहमति गर्नेहरूसँगलाई राजाले भनेको छ कि हामी बसेर सल्लाह गरौँ, सहमति गरौँ, मैले अझ त्याग गर्नुपर्ने के छ, मैले छोड्नुपर्ने के छ, म छोड्न तयार छु, त्याग गर्न तयार छु, के को निम्ति? मुलुकको निम्ति, मेरो निजी स्वार्थको निम्ति होइन, मैले सिंहासन खोजेको छैन, मुलुक बचाउँ भन्ने मात्रै मेरो भनाइ छ। मुलुक बचाउने कुरामा तपाईँ हामी सबै सहमत भएर आउन।
अनि मुलुक चाहिँ कहाँ बचाउने? मुलुक बचाउनु त त्यहाँ लिपुलेक लिम्पियाधुराबारे पहिला बोल्नु पऱ्यो नि, त्यो बारे नबोलिकन मुलुक कसरी बच्छ?
अब सिँगै त्यो खालि टुक्रोको कुरा छोड्नुहोस् न, मुलुकै यहाँ कहाँ कुन रूपमा पुगिसक्यो, तपाईँको चाहिँ पोजिसन, अर्थतन्त्र कहाँ पुगिसक्यो, अधिकार अहिले चाहिँ व्यापार व्यवसाय कति भइसक्यो, अब यो सबै कुराहरू जो आइरहेछन् उनीहरू पार्लियामेन्टमा उहाँहरूको चाहिँ आफै एकले अर्कालाई भ्रष्टाचारी, एकले अर्कालाई भ्रष्टाचारी, एकले अर्कालाई भ्रष्टाचारी भनेर भ्रष्टाचारी भ्रष्टाचारीको भेला पार्लियामेन्टमा भइरहेछ, क्याबिनेटमा उस्तै उस्तै मान्छेहरू बसेर सरकार चलाइराख्नु भएको छ। जे होस्, यी सबै कुरालाई समाधान गर्ने तरिका के हो भने नेपाली नेपाली हामी राउन्ड टेबल कन्फरेन्स गरेर बसेर कसबाट के भएको छ, कसबाट के भएको छ, कसको कमजोरी भएको छ, यसलाई हामी छलफलभित्र आएर अब नयाँ निकास दिउँ, मुलुकलाई राम्रो बाटोमा अवतरण गर्नको निम्ति, समस्याग्रस्त बनाउन होइन, समस्याबाट मुलुकलाई रोक्नको निम्ति हामी राजा प्रजा एक भएर अगाडि बढ्नुपर्छ भन्ने आजको आवश्यकता हो। राजाले त्यही भनेको जस्तो लाग्छ मलाई, आन्दोलन गर्नु भनेर राजाले भने मलाई सम्झना छैन।
त्यो त एक दुईवटा बिग्रिया कम्युनिस्टहरूले भन्ने त्यस्तै नै हो होइन। जीवनको उत्तरार्धमा गएपछि राजा पनि चाहिँदैछ, धर्म पनि चाहिँदैछ, तर जीवनको पूर्वार्धमा चाहिँ फेरि मान्छे काट्दै हिँड्ने पनि तिनै रहेछन् कि है।
त्यो उमेरमा तिनीहरूले गरे होलान्, अब उनीहरू पनि पश्चाताप गर्छन्।
उमेर क्रान्तिकारी होइन, पछि फेरि
सबै त्यस्ता थिएनन्, केही मान्छेले उग्रवादी कामहरू गरेका थिए।
तर देश बिग्रिया राजा भएर नभएर अथवा चाहिँ यी नेता भएर नभएर भन्दा पनि देश बिग्रिया चाहिँ यो नेपालीहरूको स्वभावले गर्दा रहेछ क्या है। आफ्नै मामालाई मारेर, माधव सिंह थापालाई मारेर जङ्गबहादुर प्रधानमन्त्री बने, जङ्गबहादुरलाई बाइपास गरेर उनका भाइ प्रधानमन्त्री बने होइन, छोरालाई बन्न दिएनन्।
हो भाइ,
यस्तै यस्तै तपाईँको यहाँ चल्दै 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 गएको छन्। यसो हेर्छु अब मातृका र तपाईँको बिपी बाबुकै लफडा पऱ्यो होइन, सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ त्यहाँ त्यत्रो ऊ भयो होइन।
हो।
यसो हेर्दै आयो नेपालको इतिहास, जहाँ पनि षड्यन्त्र, जहाँ पनि जालजेल होइन, जहाँ पनि अवसरवाद क्या। यो देश बिग्रिया चाहिँ अवसरवादले रहेछ होइन त। तपाईँले अहिलेसम्म यसो मनन गरेर हेर्नुहोस्, यो देश बिग्रिया अवसरवादले गर्दा हो कि यो वादले बिग्रिया हो?
यो देश बिग्रेको केले भने यो देशको धर्म के हो, धर्म संस्कृति के हो, परम्परा के हो, इतिहास के हो, भन्दैछु इतिहास के हो, यी सबै कुराको अध्ययन गर्ने व्यक्तिहरूले राजनीतिक क्षेत्रमा आइदिए भने उनीहरूले यसमा इतिहासमा भएका कमजोरीलाई हटाउँदै मुलुकको सम्पूर्ण भूगोल, मुलुकको अर्थ अवस्था, मुलुकको सामाजिक अवस्था, यी सबै कुराको अध्ययन गरेका व्यक्तिहरू राजनीतिक क्षेत्रमा पुगे भने यसलाई यसरी लैजानुपर्छ भन्ने कुरा गर्छन्।
होइन, धर्म त थियो त भने जङ्गबहादुरको पालामा धर्म थिएन
अब त्यसै हड्याङहुडुङ गर्यो, चुनाव जितो आयो, क्याबिनेटमा आइपुग्यो, माने पार्लियामेन्टमा आयो, मन्त्री बनिहाल्यो, अनि मन्त्री भइदियो, अनि जे मलाई त्यही फैसला गरिदियो, जे निर्णयलाई त्यही निर्णय गर्यो, अनि मुलुक बर्बाद भयो।
होइन, आएका होइन नि त भने। अब त्यो सूर्यबहादुर थापा को थिए, मनिषमान सिंह को थिए होइन, अरू पनि त थिए त, टन्नै थिए त। पञ्चायतमा पनि त सुन्नु, पञ्चायतमा पनि सुन्नु, पञ्चायतमा पनि राम्रो राम्रो मान्छे थिए त।
पञ्चायतकालमा एउटा कुरा ध्यान दिनुहोस् त, अब पञ्चायतकालमा पनि नराम्रो काम केही पनि भएको छैन
मैले नराम्रो काम भएको भनेकै छैन, तर तपाईँको 5 वर्ष प्रधानमन्त्री चाहिँ कहिले टिकेन क्या यो देशमा।
होला, गर्दा गर्दै गल्ती भएपछि उसलाई हटाउने स्वाभाविक हो नि त। तर पञ्चायतकाल जो रह्यो 30 वर्षको कालमा राष्ट्रघाती कामहरू एउटा पनि भएको छैन।
मैले कहाँ राष्ट्रघाती काम भयो भनेर भने पञ्चायतले त देश बचायो नि, तर त्यो 5 वर्ष प्रधानमन्त्री चाहिँ कहिले टिक्न नसक्ने कारण चाहिँ यो अवसरवादले गर्दा रहेछ है।
हो, स्वाभाविक हो, एकअर्कामा प्रतिस्पर्धा हुने नै भयो नि, प्रतिस्पर्धा हुने भयो नि, प्रतिस्पर्धा राजनीतिमा हुने नै भयो नि।
चुटिए लगाइहाल्ने होइन, नेपालीहरूको बानी के रहेछ भने यो
सकारात्मक प्रतिस्पर्धा, मित्रतापूर्ण प्रतिस्पर्धा हुनुपर्छ राजनीतिमा, नकारात्मक होइन, सकारात्मक मित्रतापूर्ण सङ्घर्ष हुनुपर्छ। त्यो मित्रतापूर्ण सङ्घर्षमा को अगाडि पर्छ को पछाडि पर्छ राजनीतिमा यस्ता हुन्छन् नै।
होइन, तर एउटालाई सिद्ध्याउने, अर्कोलाई अगाडि बढ्ने, अर्कोले अर्कोलाई सिद्ध्याउने, अर्कोले अर्कोलाई ढाडमा टेकी टाउकोमा हान्ने।
राजनीति त्यही हो बाबु, त्यही हो, ठिक छ। उसले गरेका काम गल्ती पक्रेर गल्तीलाई चाहिँ भण्डाफोर गरेपछि त्यो स्वतः त्यो मान्छे घट्ने भयो, अर्को अगाडि बढ्ने भयो। त्यो त राजनीतिक नियम हो बाबु।
तर यो देश अब के भन्छ, यो भएपछि बन्छ, त्यो भएपछि बन्छ भन्ने त सोच्नै भएन। यो नेपालीहरूको बानी स्वभाव रहन्जेलसम्म, अवसरवादी चरित्र रहन्जेलसम्म चाहिँ नेपाल बन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन कि बा। किन किन अन्त मनले त्यो
तपाईँ एउटा युवक मान्छे हुन्छ, विश्वास गर्नु, आखिर देश तपाईँ हाम्रो हो, हामी तपाईँले नबनाए हुन्न। हेर्नुहोस्, यहाँ हामी नेपाली जनताले बनाउनु पर्ने
विश्वास गर्दा गर्दै बा हेर्नुहोस् न के भन्छ, कपाल फुलिसक्यो, दारी
नै। तपाईँको त कपाल मात्रै फुल होला, मेरो त केसै फुलिसक्यो नि। या के हेर्नुहुन्छ तपाईँ? मैले टोपी लाएर हिँड्नुपर्ने किन पर्यो? हेर्नुहोस् त मेरो केस
अनि हेर्दा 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 जिस्किँदा जिस्किँदा जीवनै गइसक्यो हाम्रो त।
हो, भन्नुहोस् न। तपाईँको गएको छैन, तपाईँ के को जीवन जान्छ? तपाईँ यत्रो कारोबार गरेर देशव्यापी संसारभरि हाम्रा कुराहरू पुर्याइराख्नु भएको छ, देशको सेवा गरिरहनु भएको छ, आफ्नो ठाउँमा बसेर संसारलाई अवगत गराइराख्नु भएको छ।
आज त
उमेर हेर्दा खाइलागो उमेर छ, यस्तो बेलामा तपाईँले चाहिँ जीवन गइसक्यो भन्ने प्रश्नै छैन।
ज्यान
हाम्रो त जीवन गएको छैन, अहिले म अझै मेरो जीवन गएको छ भन्ने मलाई लाग्दै लाग्दैन।
हेर्दा नि खाइलाग्दैछ नि त्यो नि।
राम्रै छ नि, गर्नुहोस् न, तपाईँको भविष्य छ। हामी त हेर्नुहोस्, हामी हुन सक्नेसम्म गर्न सक्नेसम्म हामी गर्छौँ, देशको निम्ति हुन सक्नेसम्म देशको पक्षमा सकारात्मक कुराहरू गर्दै जान्छौँ, सकारात्मक कुरा भन्दै जान्छौँ र गलत कुरालाई गलत भन्दै हिँड्छौँ, सही कुराको समर्थन गरेर हिँड्छौँ। जसले जहाँबाट सही कुरा गर्छ त्यसको पक्षमा उभिन्छौँ हामी, जसले जहाँ जसबाट गलत काम गर्छ त्यसको विरोध गर्छौँ हामी। यही काम हामीले गर्ने हो। हेर्नुहोस्, र तपाईँ युवकहरूले काम गर्न पछि नहट्ने हो, गरेको गरे हिँड्ने तपाईँहरूले।
तर अचम्म के हिजो माओवादी आयो, सब माओवादी होइन, सबै माओवादी के, देशैभरि माओवादी त्यति बेला त होइन, भोट पनि सबै माओवादीलाई खन्यायो होइन, ओइरायो कि। अब अहिले तपाईँको यसो हेर्छु होइन, राजा औलाद भए पछाडि हिजो माओवादी बनेका सब राजावादी भए क्या।
बाबु यो के छ भने हाम्रो देशमा अज्ञानता छ, अशिक्षा छ, गरिबी छ। हेर्नुहोस्,
समस्या के रहेछ त?
यही हो समस्या। हामीसँग भएको गरिबी, हामीसँग सम्पत्ति थुप्रो छ तर त्यो सम्पत्ति उपयोग गर्न नसक्ने हाम्रो क्षमता अभावले गर्दा हामी गरिबमा छौँ। हेर्नुहोस्, हाम्रो मुख्य समस्या के हो? हाम्रो अशिक्षा छ। हामीसँग जति हाम्रो मुलुकको बारेमा जानकार हुनुपर्ने, मुलुकको बारेमा बुझ्नुपर्ने शिक्षा हामीसँग आर्जन हुन सकेका छैन। अनि अज्ञानता छ, हाम्रो मुलुकको वास्तविक अवस्थाको बारेमा हामीले ज्ञान छैन। अनि गरिबी छ, आर्थिक रूपमा हामी कमजोर छौँ। हामीसँग गार्धन छन्, सम्पत्ति छन्, थुप्रै चिज छन् हामीसँग, तर त्यसलाई सदुपयोग गर्न नसक्ने हाम्रो अवस्था छ। अवस्थाले गर्दा हामी गरिबी देखिया मात्रै हो। चल सम्पत्ति हामीसँग नहुँदाखेरि हामी विदेशीको सहायता लिनुपर्ने हुन्छ। यी कुराले गर्दाखेरि जुनसुकै सरकार आए पनि अज्ञानता, अशिक्षा र गरिबीको शिकारमा पर्छन् र यसबाट मुक्त हुनलाई सबैले मिलेर जानुपर्नेमा अब यसलाई चाहिँ नै मिल्न नसक्नु चाहिँ हाम्रो एउटा कमजोरी छ बाबु। मिलेर जाउँ है, मुलुकको पक्षमा एक हौँ। अरू अरू देशमा पनि छ समस्या, अरू अरू देशमा पनि प्रतिस्पर्धा हुन्छ, तर उनीहरू परराष्ट्र नीतिका कुरामा उनीहरू एक हुन्छन्, उनीहरू रक्षाको बेलामा उनीहरू एक हुन्छन्, अर्थतन्त्र यसरी हुन्छ, यसरी जान्छ, यसरी विकास गर्न सकिन्छ भन्ने कुरा तर्क वितर्क हुन्छ,
देश बनाउने कुरामा उनीहरू एक हुन्छन्।
एक हुन्छन्। हामी हुँदैनौँ।
हामीले यहाँ चाहिँ फेरि अघि
हाम्रा मान्छेहरू चाहिँ एउटा विचारबाट अर्काद्वारा
अघि क्या तपाईँले मैले क्या सुरुमा एउटा कुरा गरेको थियौँ होइन, त्यो ठ्याक्कै हामीले काट्नु पर्यो। कोही मलमा बस्छन्, कोही झुपडीमा बस्छन्, कोही घरमा बस्छन् भन्दै थियो भन्थ्यो नि। तर को को बस्छन् घरमा, को बस्छ?
ऋषिमुनिहरू आश्रममा बस्नुहुन्छ, गरिब जनताहरू झुप्रीमा बस्छन्, अलिकति यसो चाहिँ खेतीपाती गरेर दालरोटी खान सक्ने मान्छेहरू घरमा बस्छन्, सम्पत्ति उल्टुपुटुर सम्पत्ति लिएर बस्नेहरू महलमा बस्छन्, राजा महाराजा दरबारमा बस्छन्। बस्ने त फेरि बस्ने त्यही हो नि,
बस्नु त्यही हो, सुत्ने खाटै हो, जाने खाटै हो।
त्यही हो। खाट भुइँ जे भए पनि त्यो कोठाभित्र हो, कसैको ढोका लगाएको हुन्छ, कसैको लगाएको हुँदैन।
तर के हो भने त अब यहाँ देश बनाउने भन्दा पनि सबैले आफ्नो आफ्नो घर मात्रै बनायो।
हो बनाए,
सबैले यो देशमा मौका पाउनेहरूले सबैले
सबैले नभनौँ, सबैलाई दोष नदिउँ बाबु, जसले जसले बनाए बनाएका छन्।
मौका पाउनेहरूले
नै मौका पाउने बित्तिकै सबैले बनाएका छैनन्। देशभित्र धेरै मान्छेहरू बडो इमान्दार निष्ठापूर्वक गर्ने बस्ने पनि मान्छे
कसले बनाएनन् घर भन्नुहोस् त, ल म नाम लिनुहोस् त, म भन्छु। लगभग सबैको घर थाहा छ मलाई, भन्नुहोस् त, नाम भन्नुहोस् त।
तपाईँलाई थाहा भएको भन्दा बाहेक पनि मान्छे थुप्रै छन् यो देशमा।
तिनको अब त्यो जसको प्रभावै छैन।
त्यो अहिले तपाईँलाई मैले फिरिस्त दिएन, होइन होइन, तपाईँले जति मान्छेको नाम सुन्नु भएको छ, 200-400 मान्छेको नाम सुन्नु, त्योभन्दा बढी मान्छे 3 करोड नेपाली जनता छन्। सबै कहाँ अवसरवादी, सबै कहाँ भ्रष्ट, सबै कहाँ फटा छन् र बाबु। केही मान्छे जसले अवसर पाएर पनि फटाई बदमासी गरेका छन्। कति मान्छे यस्ता छन् जो इमान्दार छन्, आफ्नो ठाउँमा छन्।
अब भएर के गर्ने, यो सबै हाम्रो यहाँको के भन्छ जमिन, खेतीयोग्य जमिन सिद्धिएको त त्यही मान्छेहरूलाई घर चाहिएर होइन भने
खेतीयोग्य जमिन त यहाँ बजारका छेउछाउमा मात्रै न सिद्ध्याए, अझै पनि गाउँ त थुप्रै थुप्रै गाउँ बाँकी छ नि। गाउँका जमिन त अलि बाँझा पो छन् त, कहाँ खेतीयोग्य जमिन सकिया छ र बाबु?
होइन। तर हेर्नु
सहरीकरण गर्ने कुरामा, सहर बनाउने कुरामा खेतीयोग्य जमिनलाई पनि
तपाईँले के भन्नु भने 200-300 मान्छेको नाम थाहा छ बाबुलाई, तिनीहरूले चाहिँ बनायो होला भन्नुहुन्छ होइन। अब सबै नेताको नाम लिनु, कसको घर कहाँ छ म भनिदिन्छु होइन। अब ऊ यहाँनिर सिडिओ टोल भन्ने छ हेर्नु, सिडिओवालाहरूको घर होइन। अर्को अब प्रहरीहरूको पनि एउटाको छ, कता कता छ भन्नुहोस्, नाम लिनु होइन। पूर्व प्रहरीहरूको नाम पनि भन्नुहोस्, सबै घर कहाँ छ यहाँ काठमाडौँभित्र भनिदिन्छु म।
सबै मान्छे ठिक भनेर मैले भनेकै छैन र सबै मान्छे गलत भन्ने पक्षमा पनि छैन म।
सिडिओहरूको घर कहाँ, सिडिओहरूको घर कहाँ छ होइन। मौका पाउनेहरू सबैले बनाएका छन्, घरै बनाएका छन् भने देश चाहिँ बनाउने कोही भएन।
मौका पाउने चाहिँ सबैले बेइमानी गर्दैनन् बाबु। नै मौका पाउने चाहिँ सबैले बेइमानी गर्छन् भन्ने कुरा म विश्वास गर्दिनँ।
नबनाएको, त्यो नबनाएको भएर चाहिँ एउटा ऊ जस्तो लाग्यो, प्रेम सञ्जय जस्तो लाग्छ मलाई। घरै काठमाडौँमा नबनाएको
होला तपाईँलाई थाहा रहेछ त, धेरै मान्छे छन् काठमाडौँमा डेरा, यत्रा घर भाडामा मान्छे कसरी बसेका छन् त?
एक
यत्रा मान्छेले घर भाडा किन लाछन्? सबैका घर भाडा किन आफ्नो आफ्नो घरमा बस्दै त किन भाडा बस्छन्?
एक दुईजना
म आफू पनि आज हेर्नुहोस् 2021 सालदेखि काठमाडौँ आएको मान्छे आजसम्म म भाडामै छु।
मौका नपाउने नि हुन त
मौका पाउने नपाउँछ मतलब छैन, मलाई त्यता ध्यानै गएन।
हाम्रो धनकुटाको हुनुहुन्छ नि के अरे काङ्ग्रेसी नेता के अरे आनन्द सन्तोषी राई, उहाँ 50 वर्षदेखि एउटै कोठामा डेरामा बस्नु भएको छ, एउटै कोठामा 50।
हो बसिरहनु भएको छ, खै चलिरहेको छ त।
अब उहाँहरूले मौका पाउनु भएन, बनाउनु भयो,
मौका पाउने नपाउने, मौका नपाउने नै बनाएका छन्। यहाँ विभिन्न खालका काम क्रियाकलाप गरेर बनाएका छन्, नियतबाट काम गर्ने कुरा त्यो नै होइन, त्यो त्यसो होइन।
त्यो त मौका पाएरै काम गर्यो नि त पनि।
नियतको कुरा हुन्छ, चरित्रको कुरा हुन्छ, व्यवहारको कुरा हुन्छ। जसको जेमा ध्यान छ, जेमा चिन्तन छ, जेमा सोच छ, त्यतापट्टि मान्छे लाग्छन् नि। सबै मौका खोजेर कहाँ हिँडिरहन्छन्? सबै मौका खोजेर घरै मात्रै कहाँ बनाइरहन्छन् र?
अनि त्यो राजा फर्काउने आन्दोलनमा तपाईँ चाहिँ आन्दोलनमा आउने कि नआउने भए?
आउनुपर्छ नि, राजा देशमा फर्किनुपर्छ भन्ने म भनिरहेको छु, हिँडिरहेको छु। हामी देशभक्त प्रजातान्त्रिक राष्ट्रवादी मोर्चा भन्ने हामीले बनाएका छौँ। त्यही मोर्चाको तर्फबाट हामी आन्दोलनमा सक्रिय छौँ र देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चा भन्ने हामीले बनाएका छौँ मोर्चा।
देशभक्त प्रजातान्त्रिक राष्ट्रवादी, ए देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चा,
यसको प्रधान संरक्षक हुनुहुन्छ जगमान प्राध्यापक डाक्टर जगमान गुरुङ, उहाँ त्यसको संरक्षक हुनुहुन्छ।
ए
उहाँको संरक्षकत्वमा हामी
उहाँको संरक्षक चाहिँ फेरि एमाले
त्यो मलाई थाहा छैन। उहाँ हाम्रो देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाको संरक्षक हुनुहुन्छ, यसको संयोजक किशोरी महतोजी हुनुहुन्छ।
त्यस्तो अवसर यो
अब हामी यसरी चाहिँ हामी विभिन्न साथीभाइ मिलेर हामी बनाइरहेछौँ र राजालाई चाहिँ फर्किने कुरामा त्यसलाई चाहिँ हामीले स्वागत गर्न हामी तयार छौँ।
अनि तपाईँहरूले केस फुलाएको पनि होइन, मलाई तपाईँहरूले केस फुलाएको पनि मलाई चाहिँ व्यर्थै जस्तो लाग्छ क्या। अस्तिसम्म एमालेको कोटामा झ्याम झ्याम खाने, खान नपाएपछि राजाको शरणमा पुग्ने मान्छेहरू पनि फेरि पछि लागेर हिँड्ने भने अलिक भएन क्या।
ती व्यक्तिका कुरा हुन्, त्यो एउटा व्यक्तिले त्यसो गर्यो भने सबै मान्छे गलत हुँदैन भयो। दुई चारवटा व्यक्ति त्यस्ता भयो होलान्, दुई चारवटा व्यक्ति त्यस्ता भयो होलान्, को को भयो त्यो मलाई थाहा छैन। तर हामीलाई राजाका सबै प्रजा हुनाले अहिले एमालेका खड्ग ओलीजी नै आउनुभयो भने हामी त स्वागत गर्छौँ, शेरबहादुर देउवा आउनुभयो भने पनि स्वागत गर्छौँ। सबै राजाका प्रजा हुन् नि।
त्यही त अवसर।
राजाका प्रजा भएको कारणले गर्दा आन्दोलनमा जो आए पनि राजाका प्रजाहरू सबै देशभरिका मान्छे, पार्टीका मान्छे जुन जुन ठाउँमा छन् ती सबै राजाका प्रजा हुन्। ती सबैले आएर राजालाई लु अब आउँ बसौँ भनेर भन्नुपर्ने हो। त्यो भन्नलाई अलिअलि गर्दै भन्दैछन्, भन्छन्, अब
अनि आन्दोलनमा तपाईँको छोराछोरी चाहिँ आउँछन् कि आउँदैनन्?
आउँछन्, आउन सक्नेहरू आउँछन्।
यहीँ छन् कि विदेशमा?
विदेशमा छैनन्, यी छन्, नेपालमै छन्।
यहीँ छन्, आउँछन् है। अब हाम्रो दुर्गा दाईको सन्तान त आउँदैनन् होला बिचरा है।
उनको कुरा उनी जान्दछन्, उनलाई सोध्नु होला, उनलाई सोध्नु होला त्यो उनीहरूका कुरा।
अब स्वागतजीका सन्तान नै आउँदैनन्, अब राजाका नाति नातिना नै आउँदैनन्।
मेरो छोरो त गिरिराज अधिकारी भन्ने यही देशमा छ, एउटै छोरो यहीँ छ, आउँछन्,
आउँछन्, बोलाउनु पऱ्यो क्या।
बोलाउनु पर्दैन, ऊ आफै बुझ्छ के उचित हो, आफै निर्णय गर्छ, निर्णय गर्न सक्ने ठाउँमा छ।
त्यही त, फेरि यस्तो क्या, बुढेसकालमा हड्डी भाँच्यो भने जोडिँदैन रे क्या,
मैले त्यसलाई त्यो डाक्टरलाई सोध्नु होला,
त्यसो भन्छन् होइन।
त्यो डाक्टरलाई सोध्नु होला, त्यो म डाक्टर होइन, मलाई थाहा छैन त्यो कुरा।
त्यही भएर के रहेछ भने अब त्यो उचालिदिने होइन, आन्दोलनको लागि उचालिदिने, केटाहरूलाई पठाइदिने होइन, त्यहाँ अब तातो गोली छातीमा खाना लगाउने,
गोली नै हान्नुपर्छ भन्ने छैन, यहाँ गोली हान्नु मिल्दैन नि त।
अनि पछि पद चाहिँ होइन।
गोली त माओवादीले हानिसकिहाल्यो नि, 17,000 मान्छे मारे, कति मारे, प्रचण्डले 5,000 मारे भन्नुभयो, अब फेरि गोली किन हान्नु पर्यो?
अस्ति हानेन बालकुमारीमा दुईवटा युवा, बालकुमारीमा दुईवटा युवाले ज्यान दिनु,
कहाँ कसलाई? ठिक छ, अब हान्नु हुँदैन थियो, त्यो मात्रै छ, हान्नु हुँदैन थियो, हान्नु हुँदैन, गोली चलाउने आवश्यक छैन अहिले। यो त मुलुक पो चलाउने त हामी त मुलुकमा भएका समस्या समाधान गर्दै जाने
दुईटा युवाले रोजगारी माग्दाखेरि प्रहरीले गोली हानेन, हानेन है।
हो। हानु हानु ठिक छ, त हुनु हुँदैन, त्यो गलत हो, गलत काम गरेर स्लिप गर्नु हुँदैन। अब गोली हान्ने समय गयो बाबु, अब मिलेर मुलुक कसरी बनाउने हो, नभए मुलुकै जान्छ भन्ने चिन्ता भएको बेलामा हामीले मिल्नुपर्छ।
ल ठिक छ, ल अनि नेपाली मिले मिलेन, तपाईँहरू मिलेर मिलेर भन्नुहुन्छ, मिले या राजावादी मिलिरहेको छैनन्, अनिखेरि अब
राजावादी चाहिँ मिल्छन्, नराजावादी मिल्दैनन्। टुङ्गो लाउनु न, नमिल्ने सबै राजावादी होइनन्।
थापावादी मिलेको छैनन्,
यसरी जान्नुहोस् तपाईँ, जो मिल्छन् त्यो राजावादी हुन्, नमिल्ने राजावादी होइनन्।
कहाँ मिल्छन् त भने उसलाई कोही मिल्न सकेको छैन।
ए बाबु, तेल र पानी एक ठाउँ मिस्छ, तपाईँलाई यी झोल झोल छ दुइटै मिसिनु पर्ने भन्नुहुन्छ र तेल मिल्दैन पानी मिल्छ, तेलमा तेल मिल्छ।
आफू आफू मिल्न नसक्ने देश चाहिँ कसरी बनाउँछ भने?
आफू आफू त्यो राजावादी होइन मिल्दैन, तपाईँ के कुरा गर्नुहुन्छ? राजावादी मिलिहाल्छ नि, राजावादी एक ठाउँमा आइपुग्छन् नि, जो जो राजावादी त्यो आउँछन्।
राजावादी हुन्, म ल्याउँछु बाबु, म 86 वर्षको मान्छेले बोलेको छु, विश्वास गर भन्नुभएको छ।
अरे त्यो उमेरले आउने होइन, उनमाथि पनि उनलाई पनि मान्छेले शङ्का गर्छन्, उनका पनि त चरित्र थाहा छ नि मान्छेलाई, उनका बारेमा पनि धेरै थाहा छ नि।
20 रोपनीको मात्रै कम्पाउन्ड छ अरे, अनि जम्मा 20 रोपनीको मात्रै कम्पाउन्ड छ।
के अरे त्यो त त्यो अब तपाईँलाई थाहा छ, तपाईँ त टेलिभिजन लिएर जाइन, अन्तर्वार्ता लिन गइरहनुहुन्छ, म त गएको छैन, मलाई थाहा छैन।
अब मलाई भनेका हुन् सबैले,
अब त होला, उनले पनि ससुरबाट ल्याएको त होइन होला नि, मन्त्री सन्त्री भएकै थिए पहिले, के के गरेका थिए, कसो गरेका उनी जान्नुहुन्न, त्यो मलाई थाहा छैन।
त्यही त।
त्यस कारणले राजावादी भनेको भावना हो, चरित्र हो क्या, उमेर होइन। अनि को मान्छे कुन ठाउँमा कति हसन कुन पदमा बसेको थियो त्यसले होइन, राष्ट्रिय भावना भएको जो मान्छे छ त्यो मान्छेको नेतृत्व आज देशलाई आवश्यक छ।
त्यो होइन क्या, पद पाइयो भने पो राजाका जाने हो त, नत्र यति के आखिर भने
त्यो जरुरी छैन। देश राजा पदमा चाहिँ देश होइन बाबा, मैले त यो सन्तान दर्शन त यो धरतीमा बस्नु छ नि हामीलाई देशको रक्षाको निम्ति मात्रै हिँडेको क्या, राजा ल्याउनु पर्छ।
यो देशमा पैसा ठुलो हो क्या सर।
देश भएपछि राजा, देशै भएन भने के को राजा, के को पद, के को सबै कुरा। त्यस कारणले गर्दा देश आवश्यक परेको हुनाले हामी देशको निम्ति सबै एक भएर हिँडेका छौँ। यसको निम्ति महाराज सरकारले पनि मैले पनि के त्याग्नु छ म त्याग्न तयार छु। हामी मिलेर काम गरौँ भने हुनाले राजा प्रजा मिलेर फेरि यो मुलुकलाई संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भन्ने एउटा अभियानमा म पनि एउटा सक्रिय कार्यकर्ता हुँ। तपाईँले मलाई यसरी आफ्ना कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु। ल युवराज बाबु, ल।
ल ल, हड्डी नभात्नु होला।